धरान कसरी बनाउने भन्ने विषयमा फरक ढङ्गले छलफल हुन सक्छ। त्यो बेग्लै कुरा हो, तर व्यक्ति सम्बन्ध कुरा
जस्तो तपाईँको नगर अध्यक्षको आफ्नै पार्टी छ होइन, तपाईँ उहाँबाट यता आउनुभन्दा त त्यहाँ नजिकै त्यतै चाहिँ बरु ठिक हुन्थ्यो कि।
मेयरको होइन नि। चाहिँ तपाईँको जुन माओवादीले जुन व्यवस्था ल्यायो त्यो व्यवस्थाभित्र उहाँ मेयर हुन पाउनुभयो, आज पार्टी खोल्न पाउनुभयो। मैले त उहाँ पो यता आयो हुन्छ भन्छु त। अब यत्रो चाहिँ ध्रुवीकरण, यत्रो एकताभित्र उहाँलाई बरु तपाईँहरू मार्फत सन्देश छ मेरो चाहिँ यता चाहिँ आउनु पऱ्यो भनेर बरु हामी यहाँ स्वागत गर्न तयार छ भन्ने कुरा आएको त।
ए हर्क साम्पाङलाई यो नेपाली कम्युनिस्ट पार्टीमा तपाईँ स्वागत गर्नु,
न स्वागत छ, हामी स्वागत गर्न आएको छ, उहाँ पो आउनु पऱ्यो त। जसले चाहिँ नि त यो परिवर्तन सम्भाग जुन पार्टीले चाहिँ यो व्यवस्था ल्याइदियो त्यो व्यवस्थाभित्र उहाँ मेयर हुनुभयो स्वतन्त्र ढङ्गले होइन। आज जुन मुद्दामा बोकेर हिँड्नु भएको छ त्यो मुद्दा माओवादीले बोकेर ल्याइदिएको होइन। उहाँलाई आज चाहिँ स्थापित गर्न माओवादीले गरे हो नि, उहाँको मित्र शक्ति माओवादी हो नि। त्यही भएर उहाँले अब उहाँको कोही मित्र शक्ति छ भने माओवादी हो, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो, उहाँले यता पो आउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
उहाँले त फेरि तपाईँलाई पनि उतै आह्वान गर्नुभएको छ।
ल अब हामीभन्दा उहाँ त पछाडिको चाहिँ राजनीतिज्ञ हो, हामी त अघिल्लो कार्यकाल वडा अध्यक्ष हुँदा त उहाँ त अभियन्ताहरू कुद्दै हुनुहुन्थ्यो, को आउने तपाईँ हिसाब गर्नुहोस् न होइन। हामी त त्यो अगाडि त 20-25 वर्ष लामो हाम्रो राजनीतिक इतिहास छ। उहाँ त हुरी चल्दाखेरि अलि अगाडि आउनु बेग्लै कुरा हो, हुरी चलिरहन्छ यो इतिहासमा।
त्यो भनेको उहाँको चर्चा भनेको यो हुरी हो।
फेसबुकको लाइक कमेन्टमा तपाईँहरू चाहिँ चर्चा भन्नुहुन्छ होइन। हामी जनताद्वारा स्थापित छौँ, उहाँ चाहिँ एकचोटि
तपाईँलाई फेरि गुइठे भनेर गाली गर्ला नि यहाँ।
अब ल गाली गर्नलाई पनि सम्मान छ, स्वागत गर्नु चाहिँ माया गर्नलाई पनि सम्मान छ। हामी सार्वजनिक जीवन जिउनेहरूलाई कसरी गाली गर्छ, कसरी चाहिँ माया गर्छ, त्यो आफ्नो ठाउँ उहाँहरू दृष्टिकोण कुरा हो, त्यसमा हाम्रो चाहिँ कुनै आपत्ति छैन।
भनेको हर्क साम्पाङ जस्ता मेयरहरू चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीमा जोडिनुपर्छ, अरूतिर बरालिनु हुँदैन भन्ने हो।
अनि तपाईँहरू हेर्नुहोस्, इतिहास हेर्नुहोस् न, यो व्यवस्था कसले ल्यायो त? हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ आएर चाहिँ एउटा मान्छेलाई मेयर हुन सक्ने परिस्थिति कसले निर्माण गर्यो त? आज जुन पहिचानको मुद्दा उहाँले बोकेर कसले ल्यायो त यो मुलुकमा? त्यसको उत्थान कसले गर्यो त? त्यो हिसाबले चाहिँ सैद्धान्तिक दृष्टिकोणले हेर्ने हो भने त उहाँको मित्र शक्ति चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो, अहिले पूर्व माओवादी केन्द्रै होइन त। त्यो हिसाबले पनि उहाँले चाहिँ नि सहकार्यता गर्नुपर्छ भन्ने हाम्रो बुझाइ
अनि यति भन्नको लागि यो माइक र यो मिडियाको आवश्यक पर्छ र तपाईँले भेटेरै भन्नु पर्थ्यो।
होइन। यो चाहिँ अब राष्ट्रियताको रूपमा जाने भयो, उहाँहरूको शुभचिन्तक समर्थकहरू जाने भयो, हामी भेटन भन्छौँ भनिरहेको छौँ नि, त्यो ठुलो कुरो हो त्यो।
उहाँको प्रतिक्रिया के छ अनि?
उहाँसँग चाहिँ प्रतिक्रिया, उहाँको बुझाइ तपाईँ हेर्नु न, मुलुकमा यो मुलुकमा सबभन्दा 3 करोड जनतामा सबभन्दा जान्ने बुझ्ने विद्वान मै मात्र छु भन्ने बुझाइ छ उहाँको होइन। त्यो अतिवाद पनि छ,
भनेको उहाँ चाहिँ अलि बढी जान्ने बुझ्ने हुनुहुन्छ भन्ने।
त्यो होइन चाहिँ अलि अहङ्कारी हुनुहुन्छ भन्नुपर्छ, ठेट भाषा भन्नुपर्दाखेरि
ए हर्क साम्पाङ अहङ्कारी हुनुहुन्छ।
त्यसरी बुझ्छु म त।
जस्तो नगरमा चाहिँ नि तपाईँहरूलाई काम गर्नको लागि उहाँ स्वतन्त्र मेयर भएको हिसाबले कतिको साह्रो गाह्रो अप्ठ्यारो छ?
मेयर त स्वतन्त्र होस् कि पार्टीको होस् कि मुलुकको संविधानले चाहिँ सबैको कार्यक्षेत्र व्यवस्थापन गरेको छ, गाह्रो होइन। उहाँको स्वभाव चाहिँ समस्याले गाह्रो हुँदैन।
उहाँले चाहिँ फेरि यो पार्टीको हुँदाखेरि अलिक गाह्रो पर्दो रहेछ भन्दै हुनुहुन्थ्यो।
अहिले फेरि उहाँले पार्टी खोल्नु, फेरि कस्तो हुन्छ अहिले उहाँलाई सोध्नु होला तपाईँहरूले, पार्टी त उहाँले खोल्नु भएको छ फेरि अहिले भर्खर के
उहाँको पार्टीलाई चाहिँ तपाईँको केही शुभकामना केही छैन?
मैले त अस्ति पब्लिक दिएँ त उहाँलाई चाहिँ पार्टी खोलेकोमा हार्दिक बधाई छ। पार्टी कसरी चलाउने होइन, पार्टी भनेको विधि पद्धति प्रक्रियाभित्र हुन्छ, त्यहाँ बहुमत अल्पमत हुन्छ, मैले बोलिसक्यो भन्ने हुँदैन होला। अब चाहिँ राम्रो चलाउनु शुभकामना छ भनेछ मेरो कुरा उहाँलाई होइन।
भनेको मैले बोलेपछि सक्यो भन्ने चाहिँ हुँदैन पार्टीमा चाहिँ।
कि केपीले चलाउनु पर्यो मैले पनि सक्यो भन्नलाई अब चाहिँ त्यस्तो हुँदैन, त्यहाँ त छलफल हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ, भोलि अध्यक्ष भने मान्छे जाँदा आउला होइन, त्यहाँ त हुन्छ नि त सिस्टममा पार्टीमा त। मैले बोलिसक्यो भन्ने त हुँदैन त्यहाँ त। हेर्नुहोस् त अहिले त्यसो भएर उहाँलाई चाहिँ पार्टी चलाउनु लामो चलाउनु जस्तो लाग्दैन।
ल। मलाई नि।